हामी यतिखेर बराह क्षेत्र नगरपालिकाको खोरिया भन्ने, त्यो खोलादेखि उता धरान हो, यता बराह क्षेत्र, खोरिया भन्ने ठाउँ, if I'm not रङमा आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खदा ल्याइन शब्दले सम्मान पनि गर्न चाहन्छु। साथीभाइसँग नबोलिदिनु होला, एकछिन सुन्नु होला। सबैभन्दा पहिला चाहिँ हामी यो घरको घरधनी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जो हुनुहुन्छ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई थुप्रै सहयोग गर्नुभएको छ हाम्रो यो कोका खोलाको अभियानमा। हामी यहाँ थुप्रैचोटि आएर खाना खाएका छौँ यहाँ बसेर, होइन? यहाँ बसेर एक रातमा यहाँ बास पनि बसेको छु, यता पानी नआउँदाखेरि, होइन, पानी नलै नजानु पर्यो भनेर यतै बास पनि बसेँ। उहाँहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम म यहाँ घरधनी दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी यसरी नै आउँछौँ र आएर काम गरेर जान्छौँ। म सम्पूर्ण श्रमदाता जीवहरूलाई भन्न चाहन्छु, होइन, यहाँ फोहोर नगरेर, होइन, तपाईँको चाहिँ फोहोर नगरिकन, अब टोइलेट बाथरुम त माथि होला, होइन, त्यहाँ चाहिँ हामी प्रोपरली भनेपछि मैले बुझ्यो प्रोपरली, होइन, गर्ने हो। बाली नालीमा नपस्ने है, यो मकैहरू छ, मकैहरू भाँचिदिनु भएन। यहाँ हामी आएर गएको थाहा नहुने गरेको तरिकाले चाहिँ हामी यहाँ बिहेभ गर्छौँ, होइन। उता पिँडालु घारीमा पस्ने, त्यहाँभरि बस्ने, पिँडालु दलिदिने भन्ने खालको भयो भने राम्रो मेसेज जाँदैन। श्रमदाता भन्ने बित्तिकै अत्यन्त अनुशासित मान्छे हो, अत्यन्त चरित्रवान मान्छे हो। हामी अनावश्यक कुरा बोल्दैनौँ, ठिक्क मात्रै बोल्छौँ है, ठिक्क बोल्छौँ। कहाँ बोल्नुपर्ने, के बोल्नुपर्ने हामीलाई थाहा हुनु जरुरी छ। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। हामी यहाँ सिर्फ श्रमदान गर्नलाई आएको हो, अरू उद्देश्य केही पनि छैन, होइन। कोही कसैलाई जिस्काइदिने, कोही कसैलाई के गरिदिने भन्ने कुराहरू यहाँ हामीबाट हुँदैन। सिर्फ हामी के गर्न आएको, श्रमदान गर्न आएको। त्यसले गर्दा अनावश्यक गफ पनि तपाईँहरूले नगर्नु होला पनि म भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण श्रमदाताजीहरू यहाँ अब कोही अझै आउँदै पनि होला नि, होइन, अब उहाँहरूलाई पर्खिराख्ने कुरो भएन। अब हामी श्रमदानमा जान्छौँ। दुई चारवटा कुराहरू दाइ भयो छोडिदिनु न, छोडिदिनु, त्यति इम्पोर्टेन्ट छ जस्तो लागेन हुन त, होइन, तेरो मात्रै कुरा इम्पोर्टेन्ट भनेर गाली नगर्नु होला। यो कुरा सुन्नु जरुरी छ, होइन। हामी यहाँनिर आज कुन प्रकृतिका श्रमदान गर्छौँ त भन्दाखेरि पुरानालाई त थाहा छँदैछ, हुन त अब त्यो उतिर मिडियातिर देखिएकै कुरा हो। दुईवटा पाइप हाम्रो यसरी गएको छ, त्यो पाइप लाइनमा हामी उकालो जान्छौँ। त्यहाँ पुगिसकेपछि अगुवा श्रमदाताहरू, जो पुरानो श्रमदाताहरू, विशेष गरी छोरा मान्छेहरू र छोरी मान्छेहरू पनि अगुवा हुनुहुन्छ, छोरा मान्छे मात्रै अगुवा छैन है। तपाईँहरूले नयाँ मान्छेहरू कोही आउनुभएको छ भने उहाँहरूलाई गाइड गर्ने हो। एकछिन नसल बोलाउनु होला, नसल बोलाउनु होला, गाइड गर्ने हो। यहाँको लोकालिटीको बारेमा, यहाँको अवस्थितिको बारेमा, यहाँको ठाउँको बारेमा, होइन, यहाँको प्रकृतिको बारेमा तपाईँहरूले उहाँहरूलाई भन्नुपर्छ, गाइड गर्नुपर्छ है। त्यो चिज हो। हामी सबैजना यहाँ श्रमदान गर्न आएका छौँ, तर हामीमध्ये कोही दीर्घ रोगी छ, मुटुको रोगी छ, प्रेसरको रोगी छ, वृद्ध हुनुहुन्छ, होइन। हुन त प्रकृति हो, म पनि सानो थिएँ, बुढो भइसकेँ, अब योभन्दा पनि धेरै बुढो हुन्छु, एक दिन मरेर जान्छु। प्रकृति हो। कोही उमेरले वृद्ध हुनुहुन्छ भने तपाईँहरू यहीँ बस्नुहोस्, माथि नआउनु, होइन। माथि आएपछि त्यहाँ माथिबाट स्या स्या र फ्या फ्या दम बढ्नु थाल्छ, त्यहाँदेखि तपाईँलाई बोक्नु कि माथि खन्नु, होइन। हामी त मेलोमा गएको, होइन, उता हलोमा सम्हाल्नु कि तपाईँलाई सम्हाल्नु भने जस्तो मेलोमा, होइन। त्यसले गर्दा तपाईँहरू त्यस्तो खालको अशक्त हुनुहुन्छ भने तपाईँ यहीँ बस्नु। तपाईँहरूको उपस्थिति मात्रै पनि हाम्रो लागि हौसला हो। म त्यो भन्न चाहन्छु, ज्येष्ठ नागरिकहरू आउनुभएको छ भने, होइन म सक्छु भन्ने लाग्छ भने त अब हामीले जबरजस्ती गर्ने कुरो भएन, होइन। तर हामी मूल्याङ्कन गर्छौँ कसले सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा। र एकछिन त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, म एक्लैले गाइड गरेर हुँदैन यो।
यत्रो धेरै मान्छे होइन लाई म एक्लैले गाइड गर्न सक्दिनँ। म ऊ पर हुन्छु, तपाईँ यहाँ हुनुहुन्छ होइन, तपाईँ यहाँ हुनुहुन्छ, कोही को पर हुन्छ। त्यसले गर्दाखेरि अगुवा श्रमदाताहरूले, मैले बारम्बार भनिराखेको छु, अगुवा श्रमदाताहरूले सन्तोषजनक काम गर्नुपर्छ। तपाईँ श्रमदान मात्रै फगत गर्ने होइन, हेर्नु पर्यो। आँखा दुईटा आँखा दिएको छ प्रकृतिले, ईश्वरले, भगवान्ले, जे भन्दा पनि भयो होइन, त्यो दुईटा आँखा हामीले प्रयोग गर्नुपर्छ। हामी कोही कसो छौँ भन्दाखेरि भानुचोकमा हिँडिरहेको हुन्छ बाटोमा क्या लाटा जस्तो होइन, पछाडि एउटा बङ्गै हानिदिन्छ होइन। हेर्नु पऱ्यो नि त, दुईटा आँखा छ त हेर्नु परेन, खोइ प्रयोग गरे। चलाक हुनुपर्छ है, चलाक हुनुपर्छ। हामी कस्तो ठाउँमा काम गर्दैछौँ भन्दाखेरि असहज ठाउँमा काम गर्दैछौँ। बा म हिँडेको ढुङ्गा पो चिप्ली जान्छ कि होइन, त्यो त पाखा छ, यस्तो त छैन, अब इलेक्सन जाँदा थाहा भइहाल्छ है। बा कता के पो छ कि भन्दै होस पुऱ्याएर हिँड्नुपर्छ। त्यो चिज मैले बारम्बार भन्ने गरेको कुरा। मोबाइल फोन हामी सबैको गोजीमा छ, त्यो फोन नहराओस् होइन। श्रमदानमा आयो अनि त्यहाँदेखि भरे 50,000को हिजो आज 1-1.5 लाखको मोबाइल हुँदो रहेछ होइन। 1.5 लाखको मोबाइल हराइराख्यो भने के फाइदा हुन्छ? अनि कसको दोष त्यो? अर्का साम्पाङको होला। मेरो 1.5 लाखको चाहिँ कस्तो खालको भन्ने खालको होइन, त्यो तपाईँको जिम्माको कुरा हो, तपाईँको गोजी, तपाईँको जिम्मेवारी। मैले बारम्बार भनेको छु, छोरी चेलीलाई सुनको गहना लगाएर श्रमदानमा नआउनु भनेको छु। त्यसले गर्दा होला हिजो आज यसो हेर्छु त्यति देख्दिनँ पो, तर कोही त्यसरी आउनु भएको छ भने होइन, तपाईँको छैन। अब यहाँ चोर डाका लाग्छ भने त होइन, तर सेउलाहरू हुन्छ होइन, सेउला रुखको अब त्यो झाडीमा जान्छौँ नि त हामी, त्यसले फुत्त तपाईँको तानेर हरायो भने तपाईँलाई नोक्सान हुन्छ। त्यसले गर्दा त्यसलाई निकालेर अहिले पर्स बोक्नु भएको छ अथवा त्यस्तै सुरक्षित पकेट छ भने त्यहाँ लगाउनु होला, क्षति नहोस्। यी चिजहरू छन्। सुरक्षा सम्बन्धी कुरा गर्नु पर्दाखेरि अब हामी साँघुरो ठाउँमा आएका छौँ, हाम्रो बाइकहरू निकाल्दाखेरि होइन, हाम्रो गाडीको सिसाहरू फुट्यो भने त्यो पनि क्षति नै होला नि होइन। ए पैसा नाथे छाँदैछ फाल्दै भाइ भन्ने त होइन होला कि, कोही त्यस्तो छ भने हात उठाइहाल्नु, सहयोग माग्नु पर्यो अलिक श्रमदानको लागि, त्यस्तो छैन होला होइन। त्यसले गर्दाखेरि तपाईँहरूको स्कुटरहरू निकाल्दा, बाइकहरू निकाल्दा कन्जस्टेड छ बाटो, अहिले भर्खर जेसिबी पठाएर बनाउँदै आएको यस्तो खालको स्थिति छ होइन। यो चिजमा के अरे उ गर्नु होला, तपाईँ कोसँग आएको हो त्यहीसँग फर्केको राम्रो होइन। तपाईँ एकजना मान्छे लिएर आउनु भएको छ, रहर लाग्यो जाउँ त अर्को साममा खालि होइन, ऊदेखि चाहिँ के भयो भनेर साथी लिएर आउनु भएको छ, अनि मेरो चाहिँ काम पऱ्यो भनेर तपाईँ चाहिँ 2 बजी टाप दिने, अनि भरे त्यो के अरे 5 बजी त्यो मान्छे आउँदा त त्यो मान्छेले त देख्दैन बाटो त होइन, अनि त्यो मान्छे तपाईँसँग जुनीभरि बोल्दैन, साथी पनि गुमाउनु छैन नि हामीलाई। यी सम्पूर्ण कुराहरू होइन हामीले ध्यान दिनुपर्छ। तपाईँ कोसँग आएको त्यही मान्छेसँग फर्किनुपर्छ होइन। हामी अब यहाँ ध्यान दिउँ है, अस्ति चाहिँ के भयो भन्दाखेरि हामी थुप्रो आएको थियौँ होइन, यसको झन्डै दोबर तेबरै मान्छे हामी थियौँ। ऊ त्यहाँबाट गयौँ है लापा लस्करका साथ। म अब अगाडि नजाउँ, अगाडि जानै पर्ने हुन्छ होइन। अगाडि गएको पछाडि चाहिँ आधीभन्दा धेरै मान्छे चाहिँ अघि झरिसक्यो। त्यस्तो अल्छी पनि हुनु हुँदैन है। देशलाई नठग्नु होला, श्रमदाताले देशलाई ठग्दैन। यो कसैको खेताला आउनु भएको होइन, तपाईँहरू बुझ्नुभयो नि, यो कसैको खेताला होइन है, कोही कसैको खेताला होइन। मेरो बारी खन्नलाई लिएको होइन मैले तपाईँहरूलाई है, मेरो खेत होइन धान रोप्नलाई लिएको होइन, घाँस काट्न लिएको होइन। यो चाहिँ देशको लागि काम गरौँ भनेर हामी आएको छौँ। भनिसकेपछि तपाईँले देशलाई ठग्नु हुँदैन। अस्ति चाहिँ मैले त्यस्तो जस्तो लाग्यो त के त्यही हो होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आज त्यस्तो हुँदैन होइन। पछाडि पनि एकजना बस्छ, अगाडि पनि बस्छ, बिचमा पनि बस्छौँ। अगुवाले लिड गर्नुपर्छ। हाम्रो अगुवा साथीहरू अलि अल्मलेको जस्तो मलाई लाग्छ। तपाईँहरू त अब त पक्का 100मा 100 काम गर्नुपर्ने हुन्छ। अगुवाले आफूले मरिमरि काम मात्रै गर्दैन, उसले चाहिँ अरूलाई पनि काम गराउँछ। कुरा बुझ्नुभयो नि? लिडर भनेको त्यो हो, आफू गर्छ अरूलाई पनि गराउने मान्छेलाई लिडर भन्नुपर्छ। यहाँहरू सबैजनालाई म होइन अत्यन्तै धेरै काममा सघाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर धेरै नभनौँ होइन। हामी देश बनाउन आएको मान्छे हो, गफ गरेर देश बन्दैन भन्ने राम्रोसँग हामीलाई थाहा छ है।
त्यसले गर्दा नै श्रमको अभियान चलिराखेको छ। हामी सबैजनालाई होइन उत्तिकै सम्मानका साथ चाहिँ हेर्छौँ, एकले अर्कालाई होइन प्रोटेक्ट गर्दै कोअपरेट गर्दै अगाडि बढ्छौँ। हामीले त्यहाँनिर औजारहरू लिएका छौँ, सबैको हातमा एउटा एउटा औजार हुनुपर्छ। अस्ति चाहिँ औजार धेरै थियो, आज चाहिँ अस्ति चाहिँ औजार थोरै भयो, आज चाहिँ औजार धेरै हुन्छ होला होइन। औजार लिएका छौँ, औजारमा हामीले बेल्चा मात्रै लगेर हुँदैन, कोटाउने झम्पल पनि लानुपर्छ, खन्ती भन्छ त्यो पनि लानुपर्छ, गैँती पनि लानुपर्छ होइन। बराबरको सङ्ख्यामा लाने हो। प्रेमजी, ओमजी लगायतका साथीहरूले गाइड गरिहाल्ने है, त्यो चिज हो। अरू पनि भाइहरू पनि हुनुहुन्छ लिडरमा तपाईँहरूले, त्यसले गर्दाखेरि त्यो चिज एउटा एउटा औजार हामीले बोकेको हुनुपर्छ। माथि हामीलाई प्यास लाग्छ, पानी पनि बोकेको हुनुपर्छ। ब्याकप्याक भन्नुको मतलब पछाडि सुर्कने झोला, काँधे झोला के ल्याउनु भएको छ भने थोरैमा 4 बोतल पानी तपाईँले बोक्नु होला होइन, कार्टनमा बोक्दा पनि हुन्छ होइन। कमसेकम केही न केही चाहिँ बोकेर हामी त्यहाँ माथि जान्छौँ। भरे प्यास लाग्छ, पानी कसैले ल्याइदिँदैन, त्यहाँ फेरि पानी पनि छैन। हुन त त्यो पानीको के अरे पाइप दुलो बनाएर खाँदा पनि हुन्छ हुनु त, अब त्यसो नगरौँ भन्ने हो होइन, त्यो चिज हो। र यो चाहिँ डढेलोले हाम्रो पाइपहरू जलाइदिन्छ, त्यसले नडढाओस् भनेर चाहिँ हामीले अन्डरग्राउन्ड गर्दै गर्दै गरेको अभियान हो। दुईचोटि हामीले गरिसकेका छौँ, आज तेस्रो दिन हो यो। यहाँहरू सबैजनालाई यो श्रमदानको हाम्रो चाहिँ स्थलमा होइन यहाँहरूलाई चाहिँ हार्दिक स्वागत पुनः गर्न चाहन्छु। र जे जति हामी छौँ होइन, हामी पर्याप्त छौँ। अब हामी सायद गीत पनि पहिला चाहिँ गाउँथ्यौँ, अहिले त नगाउँ जस्तो लाग्यो, ढिलो भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यो के अरे छँदैछ हाम्रो मनमा होइन, छँदैछ हाम्रो मनमा, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। किन नगाएको भन्दा स्वर पनि सुकेकोले गर्दा धेरै गाइएछ क्या नारायण पथमा, बेल्ली गाइयो अनि होइन, स्वर पनि सुकेको छ। त्यसले गर्दाखेरि त्यो चिज हो। म यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन अरू, मैले अघि भनेको कुराहरू याद गर्नुहोला। हामी माथि गएर औजार छोडिराख्दैनौँ, राम्रो ध्यान दिउँ है। एउटा राम्रो कुरा फेरि लास्टमा मैले भने, औजार माथि गएर छोडिराख्दैनौँ। प्रत्येकचोटि हाम्रो कुनै न कुनै केही न केही औजार हराइराखेको हुन्छ है। यसपालि चाहिँ एउटै पनि नहराउँ। त्यो बेल्चा हामीलाई हाम्रो सहयोग गर्ने हाम्रो समर्थकले किनिदिएको हो, त्यो हामी सबैको प्रपर्टी हो, सम्पत्ति हो। बेल्चा चलाउँदा चलाउँदै भाँचियो भने, गैँती चलाउँदा चलाउँदै भाँचियो भने त्यसको टुक्रा पनि लिएर आउनुपर्छ है। कठोर श्रम गर्नुपर्छ देश बन्नका लागि। हामीले सानोतिनो श्रम गरेर हुँदैन। हामी चाहिँ तर कस्तो रहेछौँ भने एकदमै लुलो र कमजोर मान्छेहरू रहेछौँ संसारमा क्या नेपाली है। अब त्यहाँ माथि जानुपर्छ एकछिन उफ गर्नेहरू पनि हामी हुन्छौँ आदि जति त होइन, के हुँदैन? के गर्यो भन्नु र के गरेकै छैन होइन। यो पहाड जुरुक्कै उठाउनु पाएको भन्छु म त होइन, पहाड क्या जुरुक्कै उठाउनु पाएको भन्छु। त्यो जोस छ तपाईँहरूसँग? छ? दुईजनासँग रहेछ है। त्यो जोस छ तपाईँहरूसँग? चारजनासँग देखेँ। त्यो जोस छ तपाईँहरूसँग? छजना। तपाईँले भनेको छैन, लजाइराखेको छ नि, लजाइराखेको। त्यो जोस छ तपाईँसँग? हो, अहिले चाहिँ अलिकति सुने है, अलिकति सुने हो त। हामी नेपालीहरू त नि यति अल्छी रहेछौँ कि है, त्यो अल्छी नबनाऊ भन्ने अभियान हो क्या यो श्रमदानको अभियान होइन। के गरेको यो खालि गएको छ, ए गरेको छ भन्छ होइन। अल्छी नगरौँ भन्ने हो। श्रम नगरी बन्दैन क्या देश होइन। जसले बन्ने भए त म घरमा बसेर बनाइहाल्छु नि, किन यहाँ आइरहनु होइन। त्यसले गर्दाखेरि श्रम गरेर मात्रै देश बन्छ। त्यो जाँगरिलो पौरखी श्रमदाता, मेहनती श्रमदाता तपाईँहरू हो। फेरि श्रम मात्रै गरेर पनि देश बन्दैन होइन, चेतना पनि हुनुपर्छ हामीसँग। के हुनुपर्छ? चेतना र पसिना, विचार र औजार है, यो चाहिन्छ हामीलाई। हामीसँग चेतना चाहिँ छ? कति छ? खोइ हेरौँ त है। चेतना चाहिँ हाम्रो व्यवहारमा देखिन्छ क्या।
राम्रो बुझौँ है, अब राम्रो बुझौँ है, यहाँ अलिकति बोर लागिसक्यो होला, तर कुरा बुझ्नुपर्छ। सचेत मान्छेले जहिले पनि सही कार्य गर्छ। सहीको अर्थमा, सत्यको अर्थमा, सत्यको पक्षमा ऊ आफूलाई उभ्याउँछ। सचेत मान्छे साहसी पनि हुन्छ, डरपोक हुँदैन। कुरा बुझ्नुभयो नि? तपाईँहरू साहसी पनि हो? साहसी नभए भिरमा पाइप तान्छौँ त भनेर प्याच भनिदिनु न मलाई, होइन? है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, साहसका साथ, उत्साहका साथ बाँच्नुपर्छ। मान्छेले हामीलाई के भन्छ भन्ने कुरासँग वास्ता गर्छौँ हामी? गर्दैनौँ, होइन? ए हेर गएकै छ, के गएको है, खेताला गएको भन्छ अरे। हो, म खेताला गएकै हो भन्नु। कसको खेताला भन्दा यो देशको खेताला भन्नु। के भन्नु? यो देशको खेताला हो म भन्नु। ए हेर भरिया हो, म भारी बोक्ने भरियै हो है, यो देशको भारी जिम्मेवारी बोक्छु म भन्नु। के भन्नु? यो देशको भारी र यो देशको जिम्मेवारी बोक्छु भन्नु है। हेर यो चाहिँ बाखे भन्यो भने हो, मेरो देशभरि पाखा भित्ता छ, त्यो पाखा भित्ताभरि म फलफुलको बिरुवा रोप्छु, त्यहाँ उत्पादन गर्छु, अनिकाललाई तपाईँको चाहिँ अन्त्य गर्छु भनेर भन्नु। के भन्नु? अनिकालको अन्त्य गर्छु भन्नु है। त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, होइन, उच्च सम्मान आफूले आफूलाई चाहिँ गर्नुपर्छ, आत्मसम्मान तपाईँहरूको उच्च हुनुपर्छ है। श्रमदाता हो तपाईँ, श्रमदाता भन्दा ठुलो मेरो लागि कोही पनि छैन, जसले केही पाउने आशा नराखिकन काम गर्छ। मैले बारम्बार भन्ने गरेको कुरा फेरि मैले एकचोटि दोहोऱ्याएँ। सिमानामा बसिराखेको सैनिक पनि तलब र भत्ता पाउँछु भनेर काम गरिरहेको हुन्छ है, तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जसले म केही पनि पाउँदिनँ, एक थोपा केही पनि मैले प्राप्त गर्नु छैन, तर पनि म देशको लागि होइन तपाईँको छैन हजार थोपा पसिना बगाउँछु भनेर आउने एउटा सच्चा मान्छे मात्रै श्रमदाता हो। त्यो हो तपाईँ हो। त्यसो हो भने म हुँ श्रमदाता भन्नुहोस्। मैले सुनिनँ, अलिअलि सुने जस्तो भयो। हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। एक बन्छ, दुई बन्छ, तिन बन्छ, बिर्सिनु भयो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। एक बन्छ, दुई, फेरि फेरि एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। अवश्य श्रमदान गरे हाम्रो देश बन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। अब हामी हाम्रो गीत पनि सुन्दै खाजा खान्छौँ। हाम्रो शिवनानाको टिमले त्यतातिर अब के बनाउनु भएको छ, बनाउनु त के बनाउनु है, यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है त। Thank you, thank you so much.